यहाँहरू सबैमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। यो उत्कृष्ट सामुदायिक विद्यालय वीर बलभद्र नमुना माध्यमिक विद्यालयको औपचारिक उद्घाटन कार्यक्रममा उपस्थित भई उद्घाटन गर्न र आदरणीय तपाईँ थ$बाङवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूसँग भेटघाट गर्न पाउनु मेरो लागि निकै ठुलो गौरव र खुसीको अवसर हो। सर्वप्रथम म नेपाल सरकारको एक स्थानीय तह एक अगुवा नमुना विद्यालय कार्यक्रम अन्तर्गत नमुना विद्यालयका लागि यो विद्यालय छनौट भई आज उद्घाटन हुँदै गर्दा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, विद्यार्थी र अभिभावक तथा सम्पूर्ण थ$बाङवासीहरू म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजै यहाँ यो विद्यालयको शैक्षिक सुधारका लागि अक्षय कोषको औपचारिक सुरुवात पनि गरिएको छ। विद्यालयको गुणस्तरीय शिक्षाका लागि गोर्खा मेमोरियल फन्ड बेलायतबाट स्थापित कम्प्युटर ल्याब हस्तान्तरण पनि गरिएको छ। आफ्नो विद्यालयको शैक्षिक सुधारका लागि सामुदायिक तहबाट सुरुवात गरिएको यो अक्षय कोष स्थापना र कम्प्युटर ल्याब स्थापना गर्नु भएकोमा विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, अभिभावकहरूमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, आज म निकै हर्षित र खुसी छु, किनकि म यसै विद्यालयको विद्यार्थी हुँ। 34 वर्ष अघि यसै विद्यालयमा 10 कक्षासम्म पढेको हुँ। जब मलाई सदरमुकाम लिबाङमा रहेको विद्यालयबाट विद्यालय वा राजनीति छाड्न चेतावनी दिइयो, म 9 कक्षामा भर्ना हुन यहाँ आएँ र मैले यहीँबाट एसएलसी पास गरेँ। आज यो कार्यक्रममा उपस्थित हुँदा यस विद्यालयको कक्षा कोठामा पढेको, प्राङ्गणमा खेलेको र छात्रावासमा बसेको क्षण ताजै भएर आएका छन्। मेरा आदरणीय गुरुहरू र विद्यार्थी साथीभाइहरू, सहपाठी मित्रहरूलाई म आज विशेष स्मरण गर्न चाहन्छु। आफूले पढेको विद्यालयले आज शैक्षिक क्षेत्रमा गरिरहेको प्रगति देखेर अत्यन्तै गौरवान्वित र हर्षित पनि भएको छु। गत शैक्षिक सत्रको एसईईमा यो विद्यालयले जुन नतिजा दियो अथवा प्राप्त गर्यो, यसबाट यो विद्यालय तथा रोल्पाका लागि मात्रै होइन, देशैभरिका सामुदायिक विद्यालयहरूका लागि पनि खुसी र गौरवको विषय हो। आज नमुना विद्यालयको रूपमा छनौट हुनु पनि यो विद्यालयको एउटा ठुलो प्रगति हो भन्ने लाग्दछ। नमुना विद्यालय छनौटका लागि माननीय शिक्षा मन्त्रीज्यू र यसको पहल गर्नुहुने ऊर्जा मन्त्रीज्यू यहाँ आज उपस्थित हुनुहुन्छ। उहाँहरूले ठुलो मेहनतका साथ यस विद्यालयलाई नमुना विद्यालय बनाउन ठुलो सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिहरू, विद्यालयका कम्प्युटर ल्याब स्थापना गरिदिनुहुने गोर्खा मेमोरियल फन्डका प्रतिनिधि तथा विद्यालयको प्रगतिमा सहयोग गर्नुहुने सबैलाई म यस विद्यालयमा 2015 सालमा यो विद्यालय स्थापना गर्नुहुने आदरणीय बरमान बुढा मगर, लालबहादुर घरती, धनवीर रोका लगायत विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सबैलाई स्मरण गर्दै म विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, शिक्षाको महत्त्व विशाल छ। आज हामीले जस्तो जनशक्ति उत्पादन गर्छौँ, भोलिको राष्ट्र त्यस्तै बन्नेछ। भोलिको राष्ट्रका लागि हामीले कस्तो जनशक्ति उत्पादन गर्छौँ, त्यो हाम्रो आजको शिक्षा र शिक्षा प्रणालीमा निर्भर रहन्छ। समृद्ध नेपाल निर्माणको लागि दक्ष जनशक्तिको खाँचो छ र हाम्रो शिक्षा प्रणाली पनि त्यसै प्रकारको हुनु पर्दछ। आज सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउन शिक्षा क्षेत्रमा आमूल सुधारको खाँचो छ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर यस्तो होस् कि जहाँ पढ्दा हाम्रा नानी बाबुहरूले गौरवको अनुभूति गरून्, अभिभावकहरूले सामुदायिक विद्यालयमा आफ्ना नानी बाबुहरूलाई पढाउन पाएकोमा गौरव गर्न सकुन्। सरकार, स्थानीय जनप्रतिनिधि, व्यवस्थापन समिति, शिक्षक, अभिभावकहरू सबैले आफ्नो क्षेत्रमा इमान्दारितापूर्वक काम गर्ने हो भने यो कुनै गाह्रो हो जस्तो मलाई लाग्दैन। यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको छ। तर पनि कतिपय बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्।
दोहोरो काम है।
हामी जसलाई भोलिका राष्ट्रका कर्णधार भनेका छौँ, आजका ती सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने मात्रै होइन, उनीहरूलाई आजको समाज, आजको विश्व सुहाउँदो प्रतिस्पर्धी गुणस्तरीय शिक्षा वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्नेतर्फ केन्द्रित हुनुपर्दछ। साथै उच्च शिक्षालाई सहज, गुणस्तरीय र प्रत्येक नागरिकको पहुँच योग्य बनाई निशुल्क बनाउँदै लैजानु पर्दछ। निजी शिक्षालाई समय क्रमअनुसार नियमन गर्दै लैजान सक्नुपर्दछ। त्यसपछि मात्रै हामीले संविधानमा समाजवादको जे सङ्कल्प गरेका छौँ त्यस अनुसारको समान शिक्षा प्रणाली हुन सक्दछ। संविधानले शिक्षालाई मौलिक हक भने तापनि आज समाजले सबैभन्दा धेरै पैसा शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेको छ। जनताका मौलिक हक जस्तो अति आवश्यक क्षेत्रमा व्यापारीकरण हुनु ज्यादै दुखद कुरा हो। अर्कोतर्फ यसले समाजमा ठुलो दरार, वर्ग विभाजन गरिरहँदा समाजमा द्वन्द्व, अस्थिरता, अशान्ति, भ्रष्टाचार, अनियमितताको कारक समेत बनिरहेको छ। यसमा सबै पक्षको ध्यान जान जरुरी देखिन्छ। संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। विद्यालय शिक्षा क्षेत्रको व्यवस्थापन र अनुगमन स्थानीय तहको जिम्मेवारीमा छ। सामुदायिक विद्यालयको सुधारका लागि यो एउटा अवसर हो। म यो महत्त्वपूर्ण अवसरको सदुपयोग गर्न सबै पक्षको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यो वीर बलभद्र नमुना माध्यमिक विद्यालयले यस आसपासको क्षेत्रमा मात्रै होइन, रोल्पा र देशकै शैक्षिक क्षेत्रमा योगदान दिँदै आएको छ। आगामी दिनमा रोल्पाको मात्रै नभई देशकै सामुदायिक विद्यालयको शैक्षिक सुधारमा यस विद्यालयले अग्रणी भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। आगामी दिनमा यस विद्यालयमा मातृभाषामा पनि अध्ययन अध्यापनको व्यवस्था हुने अपेक्षा सहित म व्यवस्थापन समिति र नेपाल सरकारको समेत ध्यानाकर्षण गराउँदछु।
कति रुपियाँ लाग्छ यो बनाउनु? एक दुईवटा मात्रै बनाइदिन्छ र।
यहाँ जसरी विद्यालयको भौतिक पूर्वाधार विकास, शैक्षिक सुधारका लागि कार्यक्रमहरू प्रस्तुत भएका छन्, यसमा मेरो तर्फबाट गर्ने पहल सक्ने सहयोगका लागि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो विद्यालयको भौतिक पूर्वाधार विकासका लागि उचित निर्णय लिन म माननीय मन्त्री, नेपाल सरकार, प्रदेश, स्थानीय सरकार र शिक्षा विभागको पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म फेरि रोल्पा र थ$बाङको बारेमा यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। रोल्पा जिल्ला तथा थ$बाङको इतिहास ज्यादै गौरवपूर्ण छ। यो परिवर्तनकारी राजनैतिक आन्दोलनको उद्गम भूमि हो र यो सबैको आस्थाको केन्द्र पनि हो। रोल्पा तथा थ$बाङ जहिले पनि परिवर्तन र अग्रगमनको पक्षमा उभिरह्यो, जहिले पनि यथास्थितिवादको विपक्षमा उभियो, मूल धाराको विपक्षमा उभियो। राजतन्त्र सहितको बहुदलीय प्रणालीको पनि यो विपक्षमा उभियो र जहिले पनि विद्रोहको झन्डा उठाइराख्यो। जनयुद्ध मार्फत गणतन्त्रको घोषणा अर्थात् गणतन्त्रको झन्डा उठायो। नेपाली जनताको गणतन्त्रको सपना मुर्झिसकेको थियो, पुरिसकेको थियो र त्यो मुर्झिएको सपनालाई जनयुद्धले बिउझायो, पुरिएको सपनालाई उत्खनन गर्यो, देशभरि राजनैतिक चेतनाको लहर फैलायो, आफ्नो राजनैतिक अधिकारप्रति सबैलाई सचेत पनि गरायो। नयाँ संविधान र नयाँ राज्य संरचनाको परिकल्पनालाई व्यवहारत लागू गर्ने कोसिस पनि गर्यो। यही जनयुद्धको जगमा, रोल्पा र थ$बाङको जगमा देशमा जनयुद्ध र जनआन्दोलनको आँधीबेरी आयो र नेपाली जनताले दशकौं दशक लामो राजनैतिक सङ्घर्षको प्रतिफलस्वरूप लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। सामन्तवादको नेतृत्व राजतन्त्र र राजतन्त्र सहितको 2046 सालको संविधान खारेज भयो, राजतन्त्रलाई सदाको लागि अन्त्य गर्यो। नयाँ संविधान गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय र मौलिक हक सहितको शासन प्रणाली ल्यायो। यो नेपाली जनता, रोल्पाली जनता र थ$बाङी जनताले प्राप्त गरेको ठुलो उपलब्धि हो। यसमा हामी सबैले गर्व गर्न सक्नुपर्दछ। विशेष त रोल्पा र थ$बाङले गर्व गर्न सक्नुपर्दछ। यो हाम्रो उपलब्धि हो, हामीले गरेको दुःख कष्टको उपलब्धि हो र हामीले बेहोरिएको क्षतिको उपलब्धि हो। यसको संरक्षण र विकास जरुरी छ। हामीले चाहे जस्तो सम्पूर्ण उपलब्धि प्राप्त गर्न त सकेनौँ होला, तर पनि आधारभूत कुराहरू अवश्य प्राप्त गर्यौँ। किनकि संविधानको प्रस्तावनामै समाजवादमा पुग्ने भन्ने लक्ष्य लेखिएको छ, अर्थात् लिइएको छ। समाजवाद, समानता सहितको समाजवाद, आर्थिक सामाजिक रूपान्तरण सहितको समाजवाद, सामाजिक न्याय सहितको समाजवाद, मौलिक हक र समानता सहितको समाजवाद, समृद्ध र समुन्नति सहितको समाजवाद, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र वर्गको सबै क्षेत्रमा समावेशिताको आधारमा राज्य सत्तामा पहुँच र उपस्थिति सहितको समाजवाद निर्माण यो संविधानको लक्ष्य हो। आधारभूत रूपमा यो संविधान सबै मुख्य राजनैतिक पार्टीहरूको सहमतिको दस्तावेज हो। सबैका सबै कुरा समावेश नभए तापनि मूल रूपमा यो गतिशील दस्तावेज हो। राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रताका धारा बाहेक सबै धाराहरू परिवर्तनशील छन्। हामीलाई अर्थात् जनतालाई आवश्यकता पर्दा परिवर्तन गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। यसकारण यो हाम्रो उपलब्धि हो, यो हाम्रो संविधान हो, यो हाम्रो देशको समृद्धिको मूल आधार हो र मूल धारा हो। यसलाई हामीले बच्चालाई माया गरे जसरी माया गरौँ, संरक्षण गरौँ, हुर्काउँ, बढाउँ। यसो गर्नु नेपाली जनताको कर्तव्य र जिम्मेवारी हो। यसमा हामी रोल्पाली र थ$बाङी जनताहरूको झन् ठुलो कर्तव्य र जिम्मेवारी हो भन्ने लाग्छ, किनकि यसमा हाम्रो पहिचान छ, स्वाभिमान छ, स्वाधीनता छ, संस्कार र संस्कृति छ र हाम्रो रगत पसिना पनि यसमा छ। यसको अर्थ र महत्त्व तपाईँ हामीले बुझ्न सकेनौँ भने, यो उपलब्धिको रक्षा गर्न सकेनौँ भने यो गुम्ने खतरा भइ नै रहन्छ र गुम्न पनि सक्छ। हाम्रो समृद्धिको यात्रा कतै रोकिन सक्छ। हामी अन्धकारमा हराउने खतरा भइ नै रहन्छ। जनताको स्थिति जहाँ छ त्यही रहिरहन सक्छ। यो कुरा सबैभन्दा धेरै रोल्पाली जनता र थ$बाङले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। किनकि हामीले हाम्रो पहिचानको रक्षा गर्नु छ, हाम्रो स्वाभिमान, स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्नु छ। हिजो हामी रोल्पाली जनताहरू राज्य सत्ताको विपरीत धारामा उभिएर हामीले संसारलाई फरक सन्देश दिएर बेग्लै पहिचान बनाएका थियौँ भने आज हामी हाम्रो उपलब्धि र रगत पसिनाको रक्षा गरेर मूल धाराको पक्षमा दृढतापूर्वक उभियौँ भने हाम्रो पहिचान र स्वाभिमान स्थापित हुन्छ र हाम्रो समृद्धि तथा अभियानहरूको यात्रा पनि जारी रहन सक्छ। हिजो विपरीत धारामा उभिँदा यो सम्भव भएको थियो भने आज हामी नयाँ संविधान र मूल धारामा उभिँदा मात्र हाम्रो प्रगति र विकास सम्भव छ। हाम्रो विकास निर्माण, हाम्रा भौतिक पूर्वाधार निर्माण जनताको जीवनस्तर बदल्न समेत सम्भव हुनेछ। हामीले सधैँभरि एउटै बाटो हिँडिरहँदा, एउटै प्रवृत्ति बोकिरहँदा परिस्थितिले हामीलाई लात हान्न सक्छ, ठुक्न सक्छ र यसमा हामी रोल्पालीहरू र थ$बाङ गाउँपालिकाका जनताहरू बढी सचेत हुनैपर्छ भन्ने मलाई लाग्दछ। हामी सधैँभरि जनतालाई माग राख्ने कुरा मात्रै सिकाउनु हुँदैन, दिने कुरा पनि सिकाउनु पर्छ र सिक्नु पनि पर्छ। आज हामी दशकौँ दशक लामो सङ्घर्ष पश्चात थोरै भए तापनि जनतालाई दिने ठाउँमा आइपुगेका छौँ। थोरै भए पनि विकास निर्माण, भौतिक पूर्वाधार, साधन स्रोतको परिचालन गर्न सक्ने ठाउँमा आएका छौँ। राजनैतिक अधिकार प्राप्त गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय सत्ता प्राप्त गरेका छौँ। हाम्रो स्थानीय सत्ताबाट हामीसँग जे जति साधन स्रोत छ, जे जति गर्न सकिन्छ त्यो पारदर्शी, समान विकास र समानुपातिक वितरणको अवधारणा अनुसार हाम्रो सापेक्षतामा गर्न सक्नु पर्दछ, जनतालाई दिन सक्नु पर्दछ। थोरै भए तापनि दिन सक्ने अवस्थामा हामी छौँ। स्थानीय सत्ता हाम्रो हातमा छ, प्रदेशमा हाम्रो पहुँच छ र सङ्घमा पनि केही न केही पहुँच रोल्पाको छ। हामी एकताबद्ध भएर लाग्ने हो भने पक्कै पनि तपाईँ हामीले केही गर्न सक्छौँ। यसको लागि रोल्पाली जनता र नेतृत्व एक ठाउँमा रहनुपर्छ र एक ढिक्का हुनुपर्दछ भन्ने लाग्दछ। नेतृत्व र जनता एकाकार हुँदा प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुरा विगतको अनुभवले तपाईँ हामीलाई देखाइसकेको छ। चाहे त्यो लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लडाइँमा होस्, चाहे त्यो शान्ति प्रक्रियाको कुरामा होस्, चाहे त्यो संविधान निर्माणको सवालमा होस्, रोल्पाली जनता र नेतृत्वले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। चाहे त्यो सङ्घ, प्रदेश र स्थानीय तह निर्माण गर्दाको सवाल होस् र चाहे विकास निर्माणमा बजेट बाँडफाँट र व्यवस्थापनका सवालमा किन नहोस्, रोल्पाको नेतृत्वले आफ्नो सक्दो प्रयास जारी राखेका छौँ। स्थानीय तह निर्माण गर्दा तपाईँ थ$बाङको जनताहरू पनि काठमाडौँ धाउनुभयो, मागहरू राख्नुभयो, हामी नेतृत्व पनि लागि पर्यौँ र यो सम्भव भयो। म आफै पनि लाग्ने गरेँ र ऊर्जा मन्त्री वर्षमान पुनज्यू लाग्नुभयो, पूर्व सभामुख ओन्सरी घरती, मोहरा सर लगायत रोल्पाका जति पनि हामी नेतृत्वहरू छौँ, ती सबै हामी लागि पर्यौँ र हामी सबै लाग्यौँ र तपाईँ जनताहरू पनि लाग्नुभयो र हामीले भने जस्तो पुरै नभए तापनि केही त अवश्य भएको छ, केही अवश्य तपाईँ हामीले पाएका छौँ। अब तपाईँ हामीले भनेको जस्तो गर्नको लागि, यो देशको समृद्धिको लागि, यो जिल्लाको समृद्धिको लागि र यो थ$बाङको समृद्धिको लागि फेरि पनि तपाईँ हामी जनता र नेतृत्व एक ढिक्का हुन जरुरी छ, एउटै धारमा हिँड्न जरुरी छ। हाम्रो पहिचान र स्वाभिमानलाई जोगाउन र समृद्धि हासिल गर्नको लागि यसो गर्नु अनिवार्य छ। शहीदको सपना पुरा गर्न, हाम्रो रगत पसिनाको महत्त्व बुझ्न एकाकार हुन जरुरी छ। कमरेड दीर्घ, लली, ज्वार, एटम लगायत सम्पूर्ण शहीदहरूको सपना पुरा गर्नका लागि हामी एउटै लक्ष्यमा हिँड्न जरुरी छ। शहीद कुनै व्यक्ति वा पार्टीको मात्र हुँदैन, त्यो देश र राष्ट्रको हो। यी राष्ट्रभन्दा पनि माथि हुन्छन्, अजर अमर हुन्छन्। उहाँहरूको अनावश्यक खेती गर्ने सोच हामी कुनै कसैबाट हुनु हुँदैन। हामी सबैले सधैँ सम्मान गर्न सक्नुपर्दछ र उहाँहरूको सपना पुरा गर्ने अठोटमा लागिराख्नु पर्दछ भन्ने लाग्दछ। आफ्नो ठाउँको, आफ्नो गाउँको विकासको लागि माथिको मात्रै मुख ताकेर पनि हुँदैन। हाम्रो विकासका लागि हाम्रै प्रयास जरुरी छ। हाम्रो प्रयासबाट क्रमशः रोल्पा र थ$बाङको मुहार फेरिँदैछ। हाम्रो हिजोको दिनहरू कति दुःख कष्टपूर्ण थिए। नुन बोक्नको लागि हामी हप्तौँ महिनौ लगाएर घोराई, कोइलाबास, नेपालगञ्ज, बुटोल जानु पर्दथ्यो। आज तपाईँ हाम्रो घर आँगनमा नुन आइपुगेको छ। हामीलाई आवश्यक पर्ने वस्तु घर छेउमै उपलब्ध हुन सक्दछ र शहीद मार्गले थ$बाङमा बस आइपुगेको छ, बस स्टेसन बनेको छ, पुलहरू बन्दैछन्, कृषि उत्पादन केन्द्र बन्दैछ। नेपालकै ठुलो सौर्य मिनिग्रिड ऊर्जा निर्माणका लागि कामहरू भइरहेको छ र बाढी नियन्त्रणको लागि तटबन्धहरू अर्थात् बाँधहरू बन्दैछन्। गाउँका गल्ली गल्लीहरूमा ढुङ्गाहरू छापिएका छन्, अर्थात् हाम्रा सिमेन्टेड सिडीहरू बनेका छन्। सफा सुग्घर गाउँ सफा सुग्घर हुँदैछ र स्वास्थ्य क्षेत्रमा पनि राम्रो कामहरू भइरहेको छ। 15 शैय्याको अस्पताल निर्माण गरेर गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने योजना छ। टेक्निकल प्राविधिक शिक्षालय क्याम्पस बन्दैछ। इन्टरनेट, मोबाइल फोनहरू चलेका छन्। विदेशमा घरबाटै कुरा गर्न सक्दछौँ। जलजला धार्मिक पर्यटन केन्द्रको योजना बनेको छ। अब यो शहीद मार्ग सुलिचर उवा रिङ रोड बनेर पिच हुँदैछ। मध्य पहाडी लोकमार्गसँग जोडिएको यो शहीद मार्ग डोल्पा हुँदै चाइनासँग जोड्ने लक्ष्य लिइएको छ। बिजुली घर घरमा पुग्दैछ, शहीद पुग्दैछ। रोल्पाको माडी खोलामा 156 मेगावाटको जलविद्युत उत्पादन हुँदैछ र त्यसको उद्घाटन हाम्रो ऊर्जा मन्त्रीले गरिसक्नु भएको छ। कृषि क्याम्पस स्थापना भएको छ, पोलिटेक्निक इन्स्टिच्युट स्थापना गरिसकिएको छ र जिल्ला अस्पताल भवनहरू पनि निर्माण भइरहेका छन्। सडक सञ्जाल गाउँ गाउँमा पुगेको छ, विद्युतीकरणले तीव्रता पाएको छ। अझ भनौँ, विकासका मुहानहरू रोल्पामा फुट्दैछ, थ$बाङमा फुट्दैछ। अब क्रमशः जनताको जीवनस्तर पनि बदलिँदैछ। यी सबै हाम्रो प्रयासबाट सम्भव हुँदैछ। तपाईँ हामीले प्रयास नगरेको भए, हामीले कोसिस नगरेको भए सायद आज यो स्कुलको उद्घाटन लगायत विकास निर्माणका कामहरू सायद सम्भव थिएनन्। क्रान्ति परिवर्तन भन्ने कुरा रातारात चकाचक हुने कुरा पनि होइन, कुनै जादुको छडी घुमाए जस्तो कुरा पनि होइन। तपाईँ हाम्रो प्रयासबाट क्रमिक रूपमा हुने कुरा हो। रातारात तुरुन्तै जनताको जीवनस्तर बदलिहाल्ने कुरा पनि होइन। यो उत्पादन प्रणालीसँग सम्बन्धित विषय हो। रातारात जीवनस्तर त भ्रष्टाचारीहरूको बदलिन्छ, तस्करहरूको बदलिन्छ र उनीहरू रातारात करोडपति र अरबपति बन्दछन्।
मेरो मेमोरी फुल हुन लाग्छ। ल्यापटपमा कपी।
तपाईँ हामी बन्न सक्दैनौँ। हामीले हाम्रो इमान्दारिता, परिश्रम र परिश्रमिक जनताकै भरमा परिश्रमलाई सही उपयोग गर्दा मात्रै हाम्रो जीवनस्तर बदल्न सकिन्छ।
कहिले फर्किनुहुन्छ?
क्रान्ति भनेको रातारात घरमा पैसाको बिटो ल्याइदिने कुरा पनि होइन, रातारात भगाडी भरिदिने कुरा पनि होइन र क्रान्ति भनेको संविधान कानुनमा परिवर्तन, राज्य प्रणाली तथा संरचनामा परिवर्तन, नीति नियममा परिवर्तन, सोच र चिन्तनमा परिवर्तन, राजनैतिक प्रवृत्तिमा परिवर्तन, उत्पादन सम्बन्धमा परिवर्तन र वितरण तथा व्यवस्थापन प्रणालीमा परिवर्तन हुनु हो। यसकारण यी सबै कुरा हाम्रा सिद्धान्त, आचार, व्यवहार र प्रतिबद्धता, लगनशीलता र निरन्तरतामा भर पर्दछ। हामीले हाम्रो प्रयासहरू निरन्तर जारी राख्न जरुरी छ। अवश्य पनि हामीले समृद्धि हासिल गर्न सक्दछौँ र हाम्रो जीवनस्तरलाई पनि बदल्न सक्छौँ र हामी सबै समृद्ध नेपाल निर्माण गर्न र सुखी नेपाली, खुसी नेपाली बन्न सक्छौँ। हाम्रो प्रयासहरू जारी राख्न आवश्यक छ भन्दै यो आज जो अक्षय कोषको लागि अर्थात् अक्षय कोष स्थापना गरिएको छ, यो अक्षय कोषमा पनि मेरो सहभागिताको लागि मेरो मासिक परिश्रमबाट आउने एक महिनाको तलब अथवा परिश्रम यो अक्षय कोषलाई दिने जानकारी पनि म यहाँहरूमाझ गराउन चाहन्छु। यति भन्दै अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म श्री बलभद्र माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष अजय घरती मगर र थबाङे जनता यहाँहरू सबैलाई म पूर्व विद्यार्थीको तर्फबाट यहाँ उपस्थित सबै आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यहाँहरू सबैको उत्तर उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि यहाँहरूसँग भेटघाट हुने र यहाँहरूसँग भावना साथसाथ गर्ने अवसर मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।